मैसोजलाई मायाले झुक्यायो। सुन्नु भएको छ? के यसो गरौँ त, राधिकाजी आउनुहोस्। राधिका हमाल म गाउँछौँ ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। प्लिज राधिका हमालजी नमस्कार। हजुर, के देखेर यहाँका केटाहरू पछि लाग्यो, म त्यही अचम्म परिरहेको छु। न कपाल राम्रो सिर्लिक्कको छ, यही पनि बनाएको अरे। धन्न त्यो साथी झन्डै फसेन छ। एकछिन ज्वाइँसँग, एकछिन त ज्वाइँसँग भने एकछिन बस्नुहोस् त। मैले राधिका भने बित्तिकै ज्वाइँ आइहाल्छ फट्टै। एकछिन बस्नुहोस्, अर्को माइक पनि चाहिन्छ। ओके, साउन्ड सुरु गर्दै मजाले बजाइदिनुहोस्।
फेरि पनि नमस्कार छ। अहिले भने गीत गाउँ।
मेरो बहादुर दाई भगवान भण्डारीको सङ्गीतमा यो गीत सिन्को मल्ल मैले गाएको थिएँ। खानै मात्रै दिन्छौ र ध्यान पनि मेरा बाबै कत्रो हो ज्यान पनि ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा दिन्छौ कि ध्यान पनि मेरा बाबै कत्रो हो ज्यान पनि ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
राधिकालाई सबले मन पराउँछन्, राधालाई केही भन्न डराउँछन् ससुरालीमा।
विचार पुर्याउ बिग्रेला घर आमा भन्लान् बुढाले ख्याल गर ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा बिग्रेला घर आमा भन्लान् बुढाले ख्याल गर ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
के भनेर निष्ठुरी भनेको भर्खर I love you भनेको ससुरालीमा।
हुँदैन त्यस्तो भन्ने।
Thank you.
रोपालीको भोलि जेठ नफाला थोत्रा गाला नक्कली कपाल ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भोलि जेठ नफाला थोत्रा गाला नक्कली कपाल ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो हामीसँग भएको ट्र्याक यति नै थियो। अब समय पनि सकियो। हाम्रो दिदीले दिदी खाना पाक्यो? लक्ष्मी दिदी, हाम्रो किशोर राई मैले सरी नमस्कार छ। लक्ष्मी दिदी खाना पाक्यो? पाकिसक्यो?
खाना भनेपछि बद्री दाई मलाई तिन थाल भन्नु मात्रै हो। हेर्नुहोस्, अब नामै अब पद पनि अध्यक्ष, भातवालाको पनि अध्यक्ष नै हो।
होइन, त्यसो होइन, त्यसो होइन।
अझ मासु भनेपछि त यहाँ त यतै बस्नु हो कि हेर्नुहोस्।
यो भरिका त्यो राधिका रोल्पाली हो जस्तै लाग्दैन मलाई। रोल्पाली यति कठोर त हुँदै हुँदैन, यति निष्ठुर त हुँदै हुँदैन। बिहान 9 बजे दाङको सतबरेमा भात खाएको, त्यसपछि पानी बाहेक केही खाएको छैन, भोकले मर्न लागिसक्यो। दाइलाई भोक लाग्यो होला, यताउति केही छैन। हे भगवान्,
हे भगवान्, चारवटा पुरी, पुरीभित्र जेरी, जेरी पनि एउटा दुइटा हो र सातवटा खाएको फेरि मागेको छ खाएको।
जेरी, मेरो जेरी हो त्यो बहिनीले खाइदियो। जे
अब हजुरको जेरी लगाएर दियो त हामीलाई के त होइन, खानालाई त दिएको यस्तो भन्ने हो त।
पक्कै। ओहो,
गइरहेको छ। मलाई उत्तर त चाहियो कि है, यो कपाल मन पार्ने धेरै छन्, यतिकै भनी जाओस् न त विदाउट ट्र्याक। दाइ त यस्तो खतरा हो, फेरि दोहोरी गाउनु त कुरै नगरौँ।
दोहोरी नै गाउने कि अब नाच्ने कि गाउने भन्नुहोस् न। यो राधिका हमाल फेरि, राधिका हमाल कहिले तीजको गीत गाउँछिन्, कहिले रतौली गाएर आउँछिन्। राधिका हमाल कहिले तीज गाउँछिन्, कहिले रतौली गाएर आउँछिन्। अहिले जेठमा रातो साडी छ, पछि तीजमा मलाई लाग्छ सेतो कुर्ता सुरुवाल लाएर आउँछिन्। कति उल्टो हो त, यस्तो उल्टो मानिससँग सङ्गत गरेर चाहिँ को को लाइन्छ? लाग्दैन। यो भगवान् त कृष्णपुरको जिन्दगी कसरी बित्ला भन्छु मैले घरि घरि। सोच सोच जी, उहाँ यति राम्रो मान्छे हुन्छ, तर उहाँले चाहिँ आकाशको चरा पनि खसाल्नुहुन्छ। अब अर्को भाकामा दोहोरी गाउने हो त। यसमा म त नेपाली डबल छ। म त नेपाली, खाजा मिठो नेवारी, खाना मिठो थकाली, लाइदो माया यो ज्यान छ खाली।
क्याम्पस पढ्न आउने पो भन्दै हुनुहुन्थ्यो, त्यसमा पोइट छैन, त्यसको लागि अब माफी चाहेँ।
मच। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब सायद यतातिरको रिजल्ट पनि आइसक्यो होला। अनि हरि भाइ खै, हरि भाइ?
मेरो दाइले रोपाली चेलीमाथि नराम्रो आँखा नलाउनु कुनै दिन, मलाई थाहा छ असाध्यै राम्रो छोरी बिहानी अनि घरमा कल्पना भाउजू छिन्। त्यही भएर मेरो दाइले अन्त नलाउनु, मन पनि नघुमाउनु त्यति कुरा।
ए भगवान, मैले त राम्रो छन् राधिका राम्रो छन् भन्थे, तर खत्तम रहेछ। मैले त राम्री छन् राधिका राम्री छन् भन्थे, तर खत्तम रहेछ। यो नक्कली कपाल जस्तो छ, मन पनि त्यस्तै रहेछ। ए भगवान, त्यस्तो पनि सोच्नु रोल्पा आएर।
कति पापी बद्री पङ्गेनी।
के रहेछ? अब रिजल्ट आउँदैछ, रात पनि पर्यो, हामी नेपालगञ्ज पुग्नुपर्ने भएको कारणले गर्दाखेरि फेरि एकपटक
कति पापी बद्री पङ्गेनीको मन, राम्रा राम्रा त देख्नै नहुने, रोपालीहरूलाई त छोड्दै नछोड्ने, यतै रोज्ने, यो ऊ भनेर रोज्ने, तर
रोज्ने। कविता
छोरीको बाउ हुँदा पनि कुमारै कुमार बन्न खोज्ने।
अलिअलि
यस्तै मान्छेको लाग्दछ चिन्ता।
चिन्ता।
मान्छे चाहिँ ह्यान्डसम हो है हजुर, तर गर्लफ्रेन्ड पनि दुई तिनवटा के, त्यस्तो नगर्नु भनेर मेरो अध्यक्षलाई सजेसन एकदम यतिका मान्छे रोल्पाको तर्फबाट सिधै मान्छे ह्यान्डसम गर्लफ्रेन्ड दुई तिनवटा नबनाउने है। मैले भन्ने पनि गर्छु, मेरो दाइको एउटा गीत चाहिँ हामी ट्र्याकमा सुन्ने नै हो होइन, त्यसपछि हामी हिँड्ने। तर त्योभन्दा अगाडि मेरो साथीहरूलाई मैले सधैँभरि भन्ने गर्छु, हाम्रो कलामा अहिले 101 होइन, मलाई असाध्यै खुसी लाग्छ। रोल्पा कलाकार समाजको पनि अध्यक्ष हुँ होइन। अनि अस्ति भर्खरै हाम्रो मेयर कप भयो, उहाँ चाहिँ खेलाडी पनि हो, भस्मै तगडा हेर्नुहोस्। अनि त्यस पछाडि हाम्रो सभामुख कप भयो, यहाँ कति चाहिँ खेलाडीहरू आउनुभयो। अनि अस्ति मात्रै हाम्रो यो साहित्य सम्मेलन भयो, दीप दर्पणज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद, डिबी टुम्रो सर लगायत सबैलाई सम्झिन्छु। हाम्रो देशभरि चर्चा छ, किनभने म अस्ति झापामा गएको थिएँ। यो रोल्पामा पहिलो पटक साहित्य सम्मेलन सुरुवात यहाँबाट भएको छ, यसमा पनि हामी अगाडि छौँ। त्यस पछाडि कति कति के अब कलामा पनि अनि यति ठुलो ग्रान्ड फिनाले आज चाहिँ सम्पन्न हुँदैछ। त्यसैले एकचोटि यो कार्यक्रम एकदम सफलताको शुभकामना स्वरूप हजुरहरूले हात माथि उठाएर 1 2 3 4 go। Yes, thank you. मेरो रोल्पा हो, प्राप्त कति कति कुरै नगरौँ। र अब एउटै मात्रै दाइको सिङ्गल ट्र्याकमा अनि हामी नाच्दै छुट्टिन्छौँ।
Thank you, thank you,
आजको अन्तिम मेरो दाइलाई।
ओके,
बद्री पङ्गेनी, अध्यक्ष मेरो।
फेरि एकपटक दीप दर्पणजीलाई त्यस कार्यक्रमको लागि धन्यवाद दिन चाहन्छु। त्यो साहित्य सम्मेलनमा मलाई बोलाउनु भएको भए अझै रमाइलो हुन्थ्यो, बोलाउनु भएमा दुःख व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण रोल्पाली कलाकार साथीहरूलाई पनि म स्टेजबाट सम्झन चाहन्छु। हाम्रो राष्ट्रिय लोककला दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य मेरो अत्यन्तै प्यारो भाइ हरि डाँगीलाई म स्टेजबाट सम्झन चाहन्छु। र अहिलेको लागि पनि लह लह झुल्यो तिम्रो बैस, लह लह झुल्यो तिम्रो, यसरी तपाईँको होइन, तिम्रो बैस हावाले छुँदा पनि लह लाग्दो रहेछ। प्लिज।